तपाईँलाई त म यो गाउँमा नयाँ देख्छु नि।
हजुर, म नयाँ नै हो। अनि हजुरलाई हन्तराम हाच्छिङको घर थाहा छ?
को थियो? पैसा भएको बुद्धि नभएको टाँके बुढो?
जुना के त उहाँको श्रीमतीको नाम हो, म उसकै भदैनी।
ए अँ, चिने चिने, घर ऊ त्यहीँ हो, म लगिदिउँला। बाई the way, म चाहिँ सम्राट है।
Nice to meet you. अनि के गर्नुहुन्छ सम्राटजी?
अब यो गाउँमा के हुन्छ र? अब सहरमा चाहिँ एउटा डान्स बार खोल्ने विचारमा छु।
ओह रियल्ली? हेर्नुहोस् न, दोरीमा काम गर्दा गर्दै झ्याउ लाग्न थालिसक्यो मलाई पनि।
अनि के त हाम्रो डान्स बारमा नाच्ने हो त? भने अझै तलब दिन्छु।
म अझै केही महिना यतै बस्छु, अनि भेटेर सल्लाह गरौँ न, होइन?
ओके, त्यसो भए म तपाईँलाई फुल घर देखाइदिन्छु। ऊ त्यहीँ होला, हिँड्नु जाउँ। हिँड्नु न है।
के रे तिमीले मेरो कुमारित्व तोड्ने? ए प्रभु, के जमाना आयो यो? होइन, केटाले पो केटीलाई यस्तो भन्थ्यो त, अब त केटीले पनि भन्न थाले।
केटाहरूले मात्र कति भर्जिन तोड्ने, हामी पनि कहिलेकाहीँ बियर र भोड्का तोडौँ न।
होइन, फेरि यो कहाँबाट आयो बियर र भोड्काको कुरो?
मतलब तिमी जस्तै नसालु लोभ लाग्दो क्या।
होइन, तिमीले मलाई यो एकान्तमा गर्न खोज्या चाहिँ के के?
के होइन, मानेदेखि तिमीलाई कुमारबाट बहादुर बनाउन लागेको, नमाने गदाबाट मान्छे बनाइदिन्छु।
तिमीले के भने मैले त मरिकै बुझिनँ। तिमी नजिक नआऊ है, यहाँ इज्जतको सवाल छ।
तिमीलाई बोका केटी फेरि फेरि लभ गर्न चाहिँ हुने, मैले एकचोटि आगो तन्काउँछु भन्दा चाहिँ नहुने।
हात्तेरी, जाबु फ्यान्टा लग्दा कतिलाई हानिन्छ कतिलाई छोडिन्छ, तर मबाट गलत काम चाहिँ हुँदैन।
दिउँसै स्वर्ग पुग्ने काम त के गर्थ्यौ त, बल्ल त अनुभवी मान्छे भेट्दैछौ।
हात्तेरी, कहाँ के घाट आइलाग्यो यो। हेर हेर दिदी, तिमी मभन्दा चेटी छौ, बरु म आउने तिहारमा तिम्रो हातबाट भाइटिका लाउँछु, तर मलाई छोडिदेऊ।
कि पैसा बिक्छ कि पैसा बिक्छ, पैसाले चितायो कि बितायो, अब बढी नखरा नदेखाइकन खुरुक्क लुगा खोल त।
के त तिमीले मलाई बलात्कारै गर्न खोज्या हो त?
चुपचाप मानेनौ भने बेर पनि लाउँदिनँ म। मैले भनेको मानेनौ भने उल्टो तिमीलाई बलात्कार केसमा फसाएर जेल पठाइदिन्छु, बुझ्यौ?
हे भगवान्, यो बालकलाई कुन जुनीको सजाय दिँदैछौ? अनि तिमीले भुस्टिक्रे केटाहरू नखोजेर म बालकमाथि के गर्नु खोजे?
भर्जिन केटा त यो गाउँमा भए पो सब गनाउने बोका मात्र। आज म पनि हेरौँ न कुमार केटालाई लुट्न कति मजा आउँदो रहेछ।
छिची, कस्तो लाज नभएको कुरा गर्ने तिमी। हेर, अहिलेसम्म म ब्रह्मचारी छु, यो जोबन म कसैलाई दिन्न।
चुप्लाक, बढी बोल्छस् फटफट। बढी बोल्छस् अहिले बलात्कार केसमा फसाइदिन्छु टिकटक बनाएर।
ए दिदी, के गरेको यस्तो? तिमी मेरो
चुप लाग।
बचाऊ, बचाऊ, मेरो इज्जत गयो, बचाऊ, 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 मेरो इज्जत गयो।
चुप लाग साले, तँलाई अहिले म टिकटक खिचेर भाइरल गरिदिन्छु अनि थाहा पाउँछस्, बलात्कार केसमा फसाइदिन्छु फेरि। चुप लाग।
मारी, मारी, मेरो इज्जत गयो, मेरो सर्वस्व लुट्यो, बचाऊ, बचाऊ, मेरो इज्जत गयो।
ल।
हेलो।
ओ भाउजू, के हेरेर? ए तपाईँ घरमा मैले पाहुना लिएर आएको छु है।
ओहो, रश्मि त ल राम्रो गरेछस्, आइस, राम्रो भयो। अनि दाइ भाउजूलाई कस्तो छ नि?
मम्मी बुवा त एकदम आराम हुनुहुन्छ। अनि फुपू, हजुर त माइत पनि आउनुहुन्न त।
के गर्नु नानी, तेरो फुपाजुको यो बानी छ, घर छोडेर हिँड्नै नमिल्ने।
ल ल भाउजू, अब फुपू भँदै गफ गर्दै गर्नुहोस्, म चाहिँ माथितिर लागेँ है।
चिया त खाएर जाऊ न। अनि यो भदैनीलाई चाहिँ कसरी चिन्यौ त तिमीले?
अब बाटो भुलेर सोध्दै थिएँ नि, त्यही भएर। अब हामीहरू दुईजना मिलेर सहरमा ठुलो बिजनेस गर्दैछौँ, यसो मेरो बारेमा भनिदिनु है भाउजू, सबै कुरो मिलाएर भनिदिनु न।
ल ल भनिहाल्छु नि।
ल ल, सिउ है।
धन्यवाद छ है हजुरलाई।
यस्तो काममा नि के को धन्यवाद दिनु पर्यो, यसो दिउँसो टाइम निकालेर अनि भेटेर कुरा गरौँ है।
आउनु जाउँ घर।
बदला रे? अरे बाप रे, के को बदला? कि तिमी अर्कैसँग पहिलो गइहाल, नत्र यो फुर्क मसँग हिँड त।
ए बाबा, तिम्रो र मेरो जोडी मिल्दैन के? म तिमीसँग कसरी खुसी हुन्छु?
के मिल्दैन? जात मिल्छ, धर्म मिल्छ, तिमीभन्दा धेरै पढा लेखा पनि छु।
त्यही धेरै पढेर त तिम्रो दिमाग खुस्क्या नि।
त्यो त डक्टर हुन्छ भनेर पढेको, ड्राइभर पनि भइएन। हल्का असर पऱ्यो हो क्या मलाई।
हेर, यसै उसै गधा हो तिमी। तिमीसँग मैले बिहे गरेँ भने तिमी महागधा बन्छौ।
बन्न तयार छु त भनिसकेँ, गोडा मिच्छु, कपडा धुन्छु, भाँडा धुन्छु।
त्यसो भए मेरो लागि अझै एक वर्ष कुर।
यदि मेरो सपनाको राजकुमार भेट्ने हो भने म तिमीसँगै बिहे गर्छु।
हे भगवान, अझै एक वर्ष? त्यसो भए म भर्जिनमै बुढो भएर मर्ने भएँ।
ए, सबै बर्बाद पारिदिइहाल्यो नि।
होइन, के हालत गरेको यस्तो बाढी पीडितको जस्तो?
अब के हो के हो, उडायो सपना सबै उरीले भन्ने त भइहाल्यो नि।
गालामा पनि लिपस्टिक छ, ज्यानमा पनि लिपस्टिक छ, कसले के गर्यो?
ए तिमी मलाई नछौ, म अब बिटुलो भइसकेँ, म अब कुमारोबाट चमारो भइसकेँ।
के भनेको? एक्कासी के भयो र?
मेरो रेप भयो, म बिटुलो भएँ।
के भनेको? काहीँ केटा मान्छे रेप हुन्छ र भने केटी मान्छेलाई पो गर्छ त केटाले।
अब त्यही नहुने कुरा त भयो नि। नाइ नाइ भन्दा भन्दा बलजबत मेरो इज्जत लुटियो, अब त म मरे पनि भयो नि।
अचम्मै छ, काहीँ नदेखेको काहीँ नसुनेको घटना पो भयो त। अनि कसले गर्यो तिमीलाई रेप चाहिँ?
त्यो यत्रो लुगा लगाएर सेतो टिका देखाउने थियो नि त्यो पैसा, त्यसैले पैसा देखाएर मेरो यो बर्बाद पारी।
तिमीलाई त खुब मजा आयो होला त, अनि के यस्तो नाटक गरिरहेको?
आयो कि आएन त्यो त मलाई थाहा छैन, मलाई कस्तो गाह्रो भइरहेछ। अब मलाई कसले बिहा गर्छ?
जानी जानी गरेको होइन भने किन डराएको? मान्छेको जीवनमा एक दुईचोटि यस्तो घटना त परिहाल्छ नि, हुन्देऊ।
तिम्रो पनि परेको छ त्यस्तै?
बाख्रा चराउन जाँदा 3 वर्ष अगाडि।
त्यसो भए त ठिक छ, काले काला मिलेर अब खाउँ भाले। अब मलाई डर भएन। अब तिमी जुठो भए पनि म जुठो भए पनि कमसेकम मेरो बुझ्ने मान्छे त तिमी नै हो नि।
मलाई त बुढो मान्छेले ललाइ फकाइ गरेर झुक्काएर गर्यो। हल्ला गर्यो भने बाउआमाको इज्जत जाने डर, त्यही भएर चुप लागेर बसेँ। तिमी त मर्द मान्छे, जवान केटा, किन डराएको?
अब कहाँ मर्द भएर म नामर्द पनि हालेँ नि त्यसले। यो कुरो हल्ला चाहिँ गर्नुहुन्न है, कमसेकम दिदीहरूको त इज्जत छ।
हो, यो कुरा गोप्य नै राख्नुपर्छ, कसैलाई हल्ला गर्नु हुँदैन। हिँड्न जाउँ।
जाउँ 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 जाउँ।
भनेपछि आज पनि नयाँ स्वाद फेला पार्यो होइन त? मान्छे त तिमी एक नम्बर सिकारी हो नि।
यो पैसाले चितायो कि बितायो, पैसा छन्जेल मोज गर्ने त हो नि। साला ज्ञानज्ञान गर्दै थियो, पानी पानी भएपछि त
सातो पुत्लो उड्यो होला त्यसको त। बिचरा तिमी जस्तो अनुभवी त भेट्यो।
साला स्याल रहेछ त्यो त। खाना खाना लोकाचार, खाना थाल्दा मानाचार, पछि त जोसेर पुरै छोड्दै नछोडिरह।
बिचरा यो गाउँमा त्यही एउटा पाठो सध्य थियो, त्यसलाई पनि बिगारी छाड्यो है तिमीले।
पल्क्यो त्यो अब दुई चारजना गाउँलेका छोरीहरू बिगारी छाड्छ त्यसले। अब
अनि पो हामीलाई फाइदा हुन्छ त, बिग्रेपछि सबै आउने त्यही डान्स बार हो।
कति केटीहरूलाई मात्र केटाहरूले शोषण गर्ने, म पनि केटाहरूलाई बिगारेर सडक छाप बनाइदिन्छु अब।
होइन, केटा मान्छेसित तिम्रो रेसिपी चाहिँ के छ भन त? सबैसित बदला लिँदै हिँडिरहेछौ त।
यसै मेरो इज्जत लुटो, उसै इज्जत लुटो, अब कोही केटा पनि बाँकी राख्दैन, एक एक गरेर सबको बदला लिन्छु म।
ए भाइ यहाँ आऊ।
को म?
अँ तिमी यहाँ आऊ। ल बधाई छ तिमीलाई, गधाको जुनी चाहिँ पार गरेछौ होइन त?
अब कहाँ गधाको जुनी पार गर्नु दाइ, बरु नर्कको कुवामा डुब्यो भन्नु न। होइन गाउँभरि हल्ला फिसिसकेको थियो, तपाईँलाई कसरी थाहा भयो?
सारा हल्ला छ त, त्यो पैसा मैसित हिँड्ने केटी हो। अनि
तपाईँले खुरुक्क आफ्नो घोडीलाई आफैले नचढेर किन बाहिर पठाउनु भयो?
अब के गर्ने, जति चारो हाले पनि बाहिरै चर्न पल्के कि।
तपाईँ हेर्दा त भुस्तिग्रे हुनुहुन्छ, नामर्द हुनुहुँदो रहेछ। जहाँ अब एउटा केटीलाई तह लाउन सक्नु भएन है।
जति लगाम लाउँछु भन्छु फुत्क्या फुत्कै गर्छ। मर्द र नामर्द त तिमी केटी भए भए म अहिले देखाइदिन्थेँ तिमीलाई।
तपाईँले त्यसलाई अचेतेर राखेको भए दुनियाँको छोराहरू त बिगारेर हिँड्थेन नि। खुरुक्क त्यसलाई सहर लैजानु।
अहिले त्यो ट्रायलमा छ के, त्यसले दिनमा 15-20 जना बिगार्न पर्छ सहरमा।
के प्र्याक्टिसको लागि यहाँ मेरो जिन्दगी बर्बाद भइसक्यो।
ल ल केटा धेर नाटक नगर, लुट्नु जति मजा लुटेर अहिले धाक लाएर हुन्छ।
अब कहाँ लुट्नु नि दाइ, यहाँ मान्छेको जिन्दगी बर्बाद भइसक्यो।
धेरै नाटक गर्ने होइन फेरि बलात्कार केसमा फसाइदिन्छु नि फेरि। त्यो मैसित हिँड्ने केटी हो त,
दाइ मैले त यो जिस्केर बोलेको, आनन्द आयो, मजा आयो दाइ, मजा एकदम।
मजाले होइन त।
त्यो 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 पुलिसतिर नजाउँ न हामी, होइन? ल दाइ।
तेरो भाइ पनि आमाको दुध खाएर हुर्केको रहेनछ, साला पानी मरुवा बट्टाको दुध खाएर हुर्केको रहेछ। ल्याक्टोजिन
ओइ, तँलाई मेरो भाइ जस्तो भए पनि के मतलब? तँ मेरो भाइको हुनेवाला सस्ने होस् र?
हुनेवाला सस्ने नभए पनि सबै थोक हेर्ने भाग्यशाली हुँ म।
अब तेरो भाइ चोखो रहेन, तँ जस्तै फितुलो भयो।
ए चुडेली, तैँले के सोचे कि मेरो भाइ तँ जस्तो 10 जनासँग सुत्दै हिँड्छ भन्ने सोचे कि?
अरूसँग सुते पनि नसुते पनि मसँग तितेपाती माडी गयो। बिचरा त्यसलाई गदाबाट मान्छे बनाइदिएँ मैले।
पक्कै पनि तैँले मेरो भाइलाई जादु टुना गरेको हुनुपर्छ। मेरो भाइलाई बलात्कार गरिस् कि बलजबती गरिस्?
ठिकै छ, इज्जत कसले कसको लुट्यो भनेर पुलिस केस गरेर छानबिन गर्ने त।
म मेरो भाइको कुरा नसुनिकन तेरो कुरामा मात्रै विश्वास गर्दिनँ, बुझिस्?
बोलाएर सोध्न त, यो पैसाले चितायो कि बितायो। टन्न पैसा कमाएर राख, म बुहारी भएर तेरो घरमा अंश लिन आउँदैछु।
तँ जस्तो घिनलाग्दी केटी मेरो बुहारी हुन सक्छस्? मेरो भाइले कहिले पनि यो गल्ती गर्न सक्दैन, बुझिस्?
गरी त सक्यो, बिहे नगरिदिकन राखेपछि जवानी उम्रिँदैन त। धन्न मैले भेटेर सम्हालिदिएर राखेको छु। धेरै बढ्ता बकबक बोल्ने होइन है। है त दिदी।
हे भगवान, यो च्याखुरीले मेरो भाइलाई के के रोग सारिसक्यो होली। होइन, गाउँमा अरू केटी छैनन् र यस्तै नघरमौलीको पछि लाउनु पर्ने? तँलाई आज पक।
ए तेरी, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, तिमी चाहिँ कहाँ हिँडेको?
किन अस्ति त टन्न छ्याङ खुवाएर चान्स मारौँला भनेर हो?
मरिजाउँ, त्यो दिन मैले तिमीलाई छोएकै छैन, म आफै झ्याप भएछु।
केही गडबड त गरेनौ नि त्यो दिन? हेर म दुई जिउको भरमा नि तिमीलाई समात्छु नि म त।
ए बाबा, केही गर्दै नगरी कसरी दुई जुगी होइन क्या? फेरि भइहाले पनि म बिहा गर्ने सोचेको छैन।
तिमीले गरेर हुन्छ, मैले गर्नु पर्यो नि। तिमी त बस मेरो खाजा खाने साथी मात्रै हौ।
आज पनि जाउँ होइन न, मौसमले च्यालेन्ज गरेको छ, म चप्पल हाइटमा गएर टन्न जार खानुपर्छ क्या।
खान त हुन्थ्यो नि, सोमबारे व्रत छ, राम्रो पति पाउँ कि भनेर बसेको।
ए व्रत बसेर कहाँ पति राम्रो पाइन्छ, टन्न निगाएर खाने, जम्मा हुने, शिवजी देख्ने अनि भइगयो नि। ल जाऊँ न।
खै त वर्षै पछि मेहन्दी राख्यौ, त्यही पनि तिमीले माया गर्ने कोही पा होइन।
त्यो त बिहेपछि पाइहाल्छ नि।
हावा कुरा, बुढी हुँदै गइसक्यौ, महादेव जस्तो बुढो पाऊँ भनेर सोमबारे व्रत बस्थ्यौ, त्यही पनि बुढो पा होइन।
मलाई महादेव जस्तो बुढा चाहियो होइन के, भाङ धतुरो खाने। मलाई त जोइटिङ्गे बुढा चाहियो हो।
हेर तिमीले भने सबै मान्छु, तर यो ज्वाइँ टिङ्ग्रे चाहिँ बन्न सक्दिनँ। बरु घुम्न जाउँ भन, मोज मस्ती गरौँ भन, तर यो लुगा धुने र भाँडा माझ्ने काम चाहिँ लास्टै झ्याउ लाग्छ।
अब मलाई पाउने मुख्य योग्यता नै त्यही हो त, के गर्छौ?
ठिकै छ, पहिला टन्न पैसा कमाऊ, त्यसपछि तिमीले एउटा राम्रो नोकर राखिदिउँला नि त। एक वर्ष त कुरा
साँडेको फल झर्ला र खाउला भने चाहिँ तिमीले कमाउने चाहिँ कहिले?
जा, अब एक वर्ष कुरा न, त्यो एक वर्षमा म रोडपतिबाट करोडपति हुन्छु क्या।
किन सुनको पहाडै फोर्ने विचार छ कि आकाशबाट बर्सिन्छ?
अब त्यस्तै सोच, म ठुलो बिजनेसम्यान बन्दैछु।
ल ल, यहाँ गाउँमा आवारा भएर हिँड्नुभन्दा राम्रो काम गर। साँच्ची तिमीले मेरो भाइलाई देख्यौ?
खै आज त देखा छैन, तिमी पनि त धेरै बोकाहरू पछि नहिँड, बरु मलाई नै बोयफ्रेन्ड बनाऊ, म पनि त्यो पठाइरहेहरूको पछि लान छोडिदिन्छु।
त्यस्ता बोकाहरू त आउँछन् जान्छन्, लात हान्ने हो। यो ज्यानलाई आँट्न त मर्नुपर्छ।
यो ज्यान पनि लहरो तरो होइन, कस्ता कस्ताले आँट गरेर त पाएनन्।
ल ल, बढी बकबक नगर, मलाई हतार भएको छ, बाँकी कुरा पछि गरौँला, भाइ कुद्नुहुन्छ।
झन् बिहा अघि नै देउसी खेल्न भनेको, यससँग पनि देउसी खेल्न पाएला छैन।
हेर साली, तिम्रो दिदीले मलाई गधा बनायो।
तपाईँ जाँड रक्सी मात्र छोड्नुहोस्, तपाईँलाई गधाबाट मान्छे मात्रै होइन राजा बनाएर छोड्छन्।
के राजा बन्नु, सधैँ बुढीले बाजा बजाउँछ।
हेर्नुहोस् बिनाजु, अबदेखि तपाईँले जाँड रक्सी छोड्नुहोस् होइन, अनि घर व्यवहार सम्हाल्नुहोस्, परिवारको खुसी हेर्नुहोस्, अनि तपाईँलाई फुपूले माया गरिहाल्नुहुन्छ नि।
खोइ मेरो आँखा छले छली अर्कै केटासँग भुल्छ कि क्या हो?
वाइयात, यो बुढेसकालमा पनि फुपूले त्यस्तो गर्नुहुन्छ होला त गैना पारेर?
न त किन त मलाई भुइँमा सुताएर ऊ खाटमा सुत्छन्।
तपाईँले खाएर आएपछि मुख गनाउँछ अरे, सास गनाउँछ अरे, त्यसरी जँड्याएको बुढीहरू सँगै सुत्न मान्दैनन् के।
खाने नखाने उसको म बुढो त हो नि, उसलाई पोइ नचाहे मलाई पनि स्वास्नी चाहिँदैन।
म फुपूलाई सम्झाउँला, तपाईँ जाँड रक्सी मात्र छोड्नुहोस्, फुपूको र तपाईँको माया त यत्तिकै बढ्छ नि।
हो र?
अनि।
के ढुक्क हुनु र, खै बुढोले कहिले सुख दिए होइन, जाँड रक्सी छोड्नु होला र एउटा सन्तान छोरा जन्माउनु पर्यो भनेको बुढेसकाल लगाइसक्यो।
बेलैमा सुरु गरौँ भयो, भोलि दुवैजना मिलेर ढुक्क भएर।
के गर्नु, पाउने भन्दा भन्दा बुढाबुढी कहिले एक हुन सक्या होइन, जहिले झगडा जहिले लफडा।
छोरो वंश धान्न त चाहिन्छ,
चाहिन्छ भनेर के गर्नु, बुढो जहिले रक्सी धोकेर आउनुहुन्छ, भुसभुसे निदाउनुहुन्छ।
त्यो त हो। यी मलाई नै हेर्नुहोस् न, म केही खान्न, दुईवटा छोरी र दुईवटा छोरा छन्।
के गर्नु, धनी भनेर बिहे गरेर आइहालेँ, अहिले बेइज्जत भइरहने त। करोडपति मान्छे अहिले जाँड खाँदा खाँदा रोडपति भइसक्यो।
त्यही भएर बिहे गर्दा धन भएकोसँग होइन मन भएकोसँग गर्नुपर्छ।
ए कान्छी आँखा खोल न, झन् मनको कुरा भन्छु भन्थ्यौ, के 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 गर्छु भन्थ्यौ, तिमी त झ्याप भइछौ त।
को त हान्थ्यौ?
ए तेरिका म के म आँखा खोल।
चुप चुप लाएर बस, मलाई कतै छुने होइन।
हेर त झ्याप भएको, केही चान्स मार्न पाएन, गोजी पनि रित्यो, छुनै नपाउने भए के कामले बस्नु यहाँ? गएमा बेकारमा मुर्गा मात्रै भइएछ।
कहाँ जान्न त, यहाँ बस। अहिले पैसा गाएर मलाई दुई जिउको बनाउने के गर्छस्?
हुन त अर्काको जुठो भिड्नुभन्दा त बटुमा कुरेरै बस्छु। I love you.
आलुको बिउ? अहिले धान गोड्ने बेला हो, कहाँ आलुको बिउ नि?
त्यसो भए त त्यो आफ्नो दायाँ बायाँ गर्न भेट्छ नि त।
कहाँ पार गर्नु त्यति घमण्डीलाई, कोही पासो लाग्ला भने त अझ त्यसको भाइलाई दाइजूमा पनि ल्याउनु पर्ने रे र नोकर भएर बस्नु पर्ने रे।
त्यसलाई लात हानेर ननिकाले त कति नै करोडपति बाबु छोरी जस्तो गर्छ। त्यो भएर हेर्न, त्यो भएर सुँगुर जस्तो अनुहार परेको छ, अझै आफूले आफूलाई हिरोइन ठान्छ।
किन तँलाई मन पर्न थाल्यो कि क्या हो त्यो?
मन त खासै होइन, त्यही पनि त्यसलाई एकचोटि चान्स मारेर देउसी खेल्न खोज्दैछु।
फरकै पर्दैन, मानिहाल्छ नि। त्यसलाई मनाउन हल्का दाम खर्च गर्नु न।
अब बिहे नगरेर छुनै दिन्न, नत्र त्यसलाई देउसी खेल्न मैले जाने थिएँ।
हो, मलाई चाहिएन त्यो जस्तो त हजार पाउँछन्।
ल हिँड, पानी पनि पऱ्यो, चप्पल हाइट गरेर टन्न निगार खाने आज।
कहाँ पुलिस चौकी छेउमै छ, कप्सहरू आएर बसिरहेका हुन्छ।
कप्स आफै निगार हानेर बसिरहेको हुन्छ, म छँदैछु नि, हिँड्न त हिँड ल।
ल त्यसो भए त।
चट्ट खाने हो।
हेर्नुहोस् फुपू, अब हजुरहरू झगडा गरेर नबस्नुहोस्, मिलेर बस्नुहोस्। मैले फुपाजुलाई सबै सम्झाएको छु, अब कहिल्यै जाँड रक्सी खानुहुन्न अरे।
तेरो फुपाले कस्तो कस्तो कसम त टोक्नु भयो, अब खै तैँले भनेको मान्नुहुन्छ कि न? मैले त पत्याउँदिनँ।
मान्छन् होला, अलिअलि चेत पनि आएको जस्तो छ, मसँग पछुताउँदै थिए।
खै खोलै उल्टो बगे त मैले के भन्नु, कुकुरले आची खाना बरु छोड्छ, त्यो तेरो फुपाले जाँड खाना छोड्लान् भन्ने मलाई आश छैन।
जे भए पनि तपाईँले जिन्दगी काट्ने भने त उनैसँग हो। अब हामी सबै मिलेर उनलाई ललाइ फकाइ गरेर छुटाउनु पर्छ।
अब त बसुन्जेल अब त आफै ठिक गर नानी, म त आजित भइसकेँ। यो व्रत बस्ने काम पनि मैले छोडिदिएँ, आशा मर्यो मेरो।
यो व्रत सर्त चाहिँ आस्था हो, हेर्नुहोस् कि त बसेदेखि पुरै चोखो निदा गरेर बस्नु सक्नु पर्यो।
आफू चोखो भएर व्रत बस्यो, तेरो फुपाजु चाहिँ उहाँ भट्टीमा गएर जाँड रक्सी खाने, सुँगुर राँगो के के हो के के खाएर आइदिनुहुन्छ, के गर्नु?
यसरी स्वास्नी व्रत बस्दा लोग्ने मान्छे चोखो भएर बसेन भने त व्रतै पुरा हुँदैन रे।
हेर, मलाई हरियो चुरा र मेहेन्दी लाउनु पैसा देऊ।
तिमी मेरो हुने नहुने ठिक छैन, के किनिदिनु?
जब एउटा मेहेन्दी र चुरामा लगानी गर्न नसक्नेले के मलाई पाकेको त नि?
लगानी गर्न सकेन भनेर धेरै नहेप। त्यत्रो 3 बोतल छ्याङ छोइला बारा अन्डामा लगानी गरेको देखेनौ?
त्यो त उधारो बाँकी राखेर खाएको होइन र?
जे बाँकी राखे पनि मैले खुवाएको त हो नि तिमीलाई।
कहाँ तिमीले खुवायो? त्यो त मेरै हातले खाएको हो।
जसरी भयो नि मेरो नाममा खाएपछि पैसा दिने मैले होइन।
मलाई मेहेन्दी र चुरा किनिदिने हो कि होइन?
अनि यो के त, मेहन्दी त लगाएको छ त।
यो त पोरै बोयफ्रेन्डले किनिदिएको, त्यही झिकेर लगाएको हो।
यो वर्ष यसैले चलाउ न।
तिमी पनि यो वर्ष अरू केटीसँगै काम चलाऊ, अबदेखि मलाई भेट्ने होइन।
कहाँ हुन्छ त्यस्तो, दुई दुईपल्ट भट्टीमा लगेर डुबिसके।
के डुब्यौ?
के होइन?
अब तिमी दुःख नि पाएको, बुढाले नि छोडे भन्छौ, मेरो रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्छौ त?
सर म जस्तो काम पनि गर्छु सर, म त साह्रै दुःख पाएको छु।
त्यो त ठिकै छ, तर तिम्रो बच्चा पनि रहेछ, बच्चा के गर्छौ त फेरि?
बच्चा मामु घर लगेर राख्छु, मलाई खाना लाउन एकदम धौधौ भयो, मलाई काम दिनु पर्यो।
तिमी कामको चिन्तै नगर के, तर डान्स बार हो, राति काम गर्नुपर्छ, हुन्छ कि हुँदैन नि फेरि?
काम गर्न के राति के दिउँसो, लाने ल्याउनेको व्यवस्था त होला नि।
आउन जान गाडीको व्यवस्था हुन्छ, अनि तिमीलाई छुट्टै एउटा कोठा पनि मिलाइदिउँला, अनि रासन पानी पनि मै जुटाइदिउँला।
त्यति गर्नुभयो भने तपाईँको यो गुण म कहिल्यै पनि बिर्सिने छैन। तपाईँ मेरो लागि भगवान सरह हो।
अब नघुमाई भन्नुपर्दा म उधारो काम पनि गर्दिनँ र मलाई भगवान पनि बन्नु छैन।
पैसा त मसँग कहाँ छ र सर, त्यही पैसाको लागि त दुःख गर्न लाग्यो।
पैसाको किन चिन्ता गर्छौ? पैसा त जति चाहिए पनि म दिइहाल्छु नि।
मलाई धेरै चाहिँदैन, जति काम गर्छु त्यति ज्याला दिनुहोस्।
यस्तो महँगीमा पैसा नचाहिने मान्छे को छ? अब तिम्रो मरेपछि डढाउने पैसा के काम? उसै पनि बिटुलो भइसकेकै छ क्यारे।
बुढोले मलाई छोडेर अर्को ल्याए पनि म अझसम्म पनि उसकै साथमा छु।
त्यस्तो जब कुरा पनि गर्ने हो। अब उसै मोज मस्तीमा रमाएपछि तिमी मात्र के कम?
म चाहिँदैन, आफ्नो इज्जत गुमाएर कुनै पनि गलत काम गर्दिनँ।
त्यसो भए तिमीले मेरो रेस्टुरेन्टमा काम गर्न सक्दिनौ। त्यहाँ त जति इज्जत बेच्छ त्यति पैसा कमाइन्छ।
ल ल, के गर्नु हजुर यस्तो यो?
तिम्रो परीक्षा लिँदैछु नि लाठी, बुझ न।
मलाई यस्तो जागिर खानु छैन, म बरु भोकै बस्छु।
अघिसम्म खाना लाउनु भएन भनेर जागिर खोज्दै आउनु, यस्ताले किन फुर्ती लाउनु मेरो अगाडि?
के त बुढी, अब के बुढेसकालमा पनि हामी छोरो पाउने त?
पाउनु परेन त। अब तपाईँ जाँच छोड्ने भएपछि वंश चलाउनु भए पनि त एउटा छोरा त चाहियो नि त हामीलाई। अनि
जवानीमा बाल दिएन, अब के गर्ने म?
उमेर हुन्जेल त तिमीलाई भट्टीमा सुत्नु र बाटोमा मुत्नु ठिक्क भयो त। अनि म के गरौँ त?
गाउँटोलको मान्छेले के भन्ला?
जेसुकै भनौँ, आफ्नै लौनी सहनीको बच्चा पाउनु पनि गाउँटोलले के भन्लान् भनेर भन्नुपर्छ र?
खोइ जोस र जाँगर सबै मरिसक्यो,
त्यो त जाँड रक्सीले सकाएको नि। अब फलफुल टन्न खाने, माछा मासु काजु पिस्ता बदाम खुवाएर जवानी फर्काउँछु।
मरेको जवानी बाँच्ला र?
यसो गुम्बा खुवाएर भए पनि जवानी फर्काउने जिम्मा मेरो भयो।
बुढेसकालमा भए पनि फेरि म बाउ बन्ने भयो।
हो, तर मुखमा रक्सी भन्ने चाहिँ हाल्नु हुँदैन नि फेरि हेर्नु।
मरिजाउँ तिम्रो कसम, म खान्न अब।
अब हेर पैसा, त्यो नाच्चे साहुलाई मुर्गा हान्नुपर्छ।
पहिला त्यसलाई डान्स फ्लोर खोल्न दिउँ, अनि लगानी गर्छ, अनि त्यहाँबाट पैसा कमाउनु पर्छ।
त्यही त, दुःख गर्नु चाहिँ हामी, त नाच्चे त साहु बनेर हुन्छ।
त्यसको किन चिन्ता गरेको? पहिला नाच्नेलाई डान्समा त खोल्न दिउँ न।
त्यही त, त्यहाँ नाच्न आउने डान्सरहरू नाच्चे साहुले भन्दा पहिले मैले भेट्नुपर्छ नि।
तिमीलाई जति भए पनि पुग्दैन है, म छु त, अरू किन ताक्नु पर्यो?
के त तिमीलाई त स्वाद चाख्न मन लाग्छ भने के मेरो चाहिँ मन छैन र?
ल ठिक छ, मोज गर्ने उमेर यही हो। बाहिर चढ्ने बानी लागेपछि घरकी मुर्की दाल बराबर हो।
मलाई पनि तिमी हट देखेपछि अन्त मन खासै लाग्दैन।
किन र अझै अगाएन हो मसँग?
कहाँ अगाउनु हो, तिमीसँग खै कुन्नी के कस्तो अमृत छ, अरू सबै मलाई विष लाग्छ।
मलाई एकचोटि पाउनेले त कदापि बिर्सन सक्दैन, बिहे गर न मसँग।
अब त्यतातिर चाहिँ केही नसोचौँ, अहिले चाहिँ हामी मोज गरौँ।
साला सब केटाहरू बोका हुनु, मस्ती चाहिँ गर्ने, बिहे नै नगर्ने।
अब आज त होटलतिर जाउँ भने नि पैसा छैन, यतै जङ्गलतिर माडी गरे नि त होला नि।
हे कसैले देख्यो भने
बाल मतलब।
ल कहाँ यस्तो गरेको, अरूले देख्छन्, मसँग पैसा छ, बरु होटल जाउँ।
ल ल जाउँ।
ल ल जाउँ।
नमस्कार दाइ, कहाँ गएर आउनुभयो?
म खुट्टाको थेरापी गरेर आएको।
कुन ठाउँमा छ दाइ यो?
यो नखुको H1 भन्ने ठाउँमा ग्लोबल आइएमई ब्याङ्कसँग
राम्रो काम गर्छ त दाइ यसले?
एकदम राम्रो गर्छ,
लौ न दाइ, मेरो आमाको पनि कम्मरमा नसा च्यापिएको छ, त्यहाँ लगेपछि ठिक हुन्छ त?
एकदमै राम्रो छ। तिमी नै हेर न, पहिला म व्हिलचेयरमा बस्ने मान्छे, अहिले त कति ठाउँ ठाउँ हिँड्ने भइसकेको छु।
पैसा कति लाग्ने हो फेरि?
निःशुल्क
ए त्यसो भए म भोलि मेरो आमालाई लिएर आउँछु है त।
हुन्छ, लिएर आउनुहोस् न, अनि आमालाई सँगै लिएर म जाउँला।